के भयो तँलाई? हे भगवान, मेरो छोरालाई यस्तो हालतमा कसले पुर्यायो, कसले के गर्यो? मैले तँलाई भन्दै थिएँ नि कसैसँग झगडा नगर भनेर। यता बस बाबु।
मलाई केही पनि भएको छैन, धेरै चेपाएर नबस्नु, चुप लाएर बस्नु।
के भयो धीरज बाबु? रगतै रगत छ त। मैले तपाईँहरूलाई भनेको होइन त्यो सानो काजीसँग निउ खोज्न नजानु भनेर, फेरि झगडा गरेर आउनुभयो तपाईँहरूले। के हालत गर्नुभएको यो?
मेरो छोराको यस्तो हालत हुनुमा यो चोथालेको हात छ। मेरो छोराछोरीले दिनकै कुटाइ र पिटाइ हेपाइ खानु परेको छ यो चोथालेले गर्दाखेरि।
तपाईँ आफूले आफूलाई खुब महान सम्झिनुहुन्छ होइन आमा? जे हुन्छ मेरै कारणले हुन्छ। एकचोटि आफूले आफूलाई पनि हेर्नुहोस्।
हामीले गर्न खोजेको केही पनि होइन आमा, घर परिवार राम्रो होस् भनेर गर्न खोजेको मात्रै हो। तर के गर्नु, राम्रो गर्दा गर्दै नराम्रो हुन्छ।
आज पनि ठुलै झगडा गरेर आउनुभयो होइन? बरु त्यो सानो काजीको हात खुट्टा भाँचेर राखिदिनुहोस् न दाइ, ढुक्कै हुन्छ।
हो भने कति झगडा गरिराख्नु, त्यसलाई त जति पिटे पनि त्यसको दिमाग कहिले आउनेवाला छैन। बरु यस्तो गर्नु न दाइ, त्यसको हात खुट्टा नै भाँचेर राखिदिनु न।
त्यस्तो भन्नुहुन्न नानी, अरूलाई चोट पुर्याएर आफू कहिले पनि खुसी हुन सकिँदैन। एउटै गाउँमा बसिसकेपछि छरछिमेकी भएपछि काटाकाट मारामार गरेर हुन्छ त? मिलेर पो बस्नुपर्छ त। एकले अर्कालाई सहयोग गर्नुपर्छ, एउटा आगो भए पानी हुनुपर्छ। यसरी काट्ने मार्ने कुरा नगर्नुहोस्।
हेर न त्यहाँ, यसले अरूको बारेमा बोल्छ, आफ्नो श्रीमान र देवर यो हालतमा छ बोल्दिन। यसले त्यो काजीको छोराको खुब प्रशंसा गर्छ, खुब त्यसको बारेमा बोल्छ। आज म यसलाई नचक्क। तैँले मलाई अति गरिस्, एक दिन होइन दुई दिन होइन, मेरो छोराछोरीलाई पनि एकको राखिछस्। तँलाई मेरो कुटाइ नपुगेको होइन, कुटाइ नपुगेको होइन, कुटाइ नपुगेको होइन, कुटाइ नपुगेको होइन।
तिमीहरू के हेरिरहेको? आमाले उहाँ भाउजूलाई कुटिरहेछ, गएर छुट्याउ न।
बिहान कुटेको ज्यान त अहिलेसम्म दुखिरहेको छ, फेरि कुटाइ खान सक्दिनँ म।
त्यही त भनेको, आमाले कस्तरी पिट्नुहुन्छ, अब त हामी नसक्ने भएको।
जेसुकै गर्न देऊ, दुईजनामा एकजना मर्नुपर्छ क्या, अनि बल्ल यो घर शान्त हुन्छ।
कस्तो खालको मान्छे हो तपाईँ? उहाँ बिरामी भाउजूलाई कुटिरहेको टुलु टुलु हेरेर बस्ने।
कुटाइ नपुगेको होइन। मलाई नसमात, आज म यसलाई नमारी छोड्दिनँ। खै छोड्ने सुनिन।
अनि के को एक लाग्नु भएको हो? बरु हामी सबैलाई मार्नुहोस्, अनि जे जे गर्नु मन छ गर्नुहोस्, नत्र पनि चुप लाएर बस्नु।
यसको कारणले गर्दाखेरि आज तैँले कुटाइ खानु परेको छ, अनि मैले तेरो यो चोट हेर्दै यसलाई पूजा गरेर बस्नु।
आमा, हाम्रो लागि हजुर त भगवान हुनुहुन्छ, अनि भगवानले पनि यस्तो गर्छन् र? म त बाउ आमा हुँदा हुँदै टुहुरो भएँ, तर राधा त यथार्थ टुहुरी हो। कमसेकम अलिकति भए नि माया देखाउनुहोस्।
यसले आफ्नै जन्म दिने बाबुआमालाई खाकी छ। यो बक्सी हो बक्सी, सुनिस् तैँले? तेरी स्वास्नी बक्सी हो बक्सी।
खुब ठुलो कुरा गर्नुभयो, अब तपाईँलाई ताकमा लगाइदिएर सलाम ठोक्नु पर्यो होइन?
यसले मलाई किन देखि सहँदिन हो?
आमा फेरि मैले हात उठाउन नपरोस् होइन। तपाईँको कस्तो बानी, जसलाई पनि पिट्न भ्याएको छ।
धेरै थुतुनो नचला, थुतुनो सुतुनो च्यातिएर कामसम्म पुऱ्याइदिउँला, काहीँ नभए कि बाठी।
आमा तपाईँ खुरुक्क भित्र जानु त, जानु भनेर सुन्नु भएन, खुरुक्क भित्र जानु।
पख न, तिमीहरूलाई एक एक बाँधेर सिस्नो पारी नलाई त कहाँ छोड्छु र? यत्तिकै मैले छोड्छु भनेको छौ?
धीरज, अब हामी यो घरबाट निस्केर कतै टाढा गएर बस्नुपर्छ भनेको मान्नुहोस्। यो घरमा हाम्रो कुनै पनि ठाउँ छैन। कति दिन यो अत्याचार सहेर बस्नु, तपाईँ आफै भन्नुहोस् त।
कसले भन्यो तपाईँहरूलाई यो घरमा ठाउँ छैन भनेर? चुपो लाएर बस्नुहोस्।
आमाको बानी त्यस्तै हो। अब एउटा कानले सुनेर अर्को कानले उडाएर बस्नुपर्छ, चुप लाएर बस्नुहोस्।
काजी साहब, हजुर यहाँ ऐस आराम गरेर बस्नुहोस्। सानो काजीको हालत कस्तो भएको छ? अलिकति पनि पिर चिन्ता छैन हजुरलाई?
हे भगवान, कसले बनायो बाबु यस्तो हालत? बाबु बाबु हेर्नुहोस्, मेरो छोराको यस्तो हालत हुने गरी कसले पिट्यो ल भन् त?
खै काजी साहब, बाटो हिँडिरहेको थिएँ, सानो काजी लडेको देखेर छेउमा गएको, रगतको तालमा डुबिरहनु भएको रहेछ, त्यही भएर बोकेर ल्याएँ। लौ न, झट्ट डाक्टर बोलाउनु पर्यो काजी साहब।
बाबु बाबु बाबु, यसलाई डाक्टर लगाउनु भन्दा पहिला कसले पिटेको हो त्यो पत्ता लगाउनु पर्छ, अनि उपचार गरौँला, मलाम पनि जाउँला। कुरा बुझिस् रोशन?
बुझेँ काजी साहब, हजुर चिन्तै गर्नु पर्दैन, जस्तो सुकै अवस्थामा पनि साथ दिन तयार छु। भन्नुहोस् के गर्नु पर्यो काजी साहब?
अब तैँले गाउँ गाउँमा गएर यसलाई कसले कुटेको हो त्यो बुझ्नु पर्यो, अनि यसको साथमा हिँड्नु पर्यो। तँलाई म महिनाको 10,000 रुपियाँ दिन्छु, हुन्छ कि हुँदैन ल भन्।
अब म जस्तो आवारा भएर हिँड्ने लफङ्गालाई काजीको छोराको साथ मिल्ने भएपछि 10-10 हजार तलब पाउने भएपछि यो काम नगर्ने त कुरै भएन नि काजी साहब। तपाईँ जे भन्नुहोस् म त्यो गर्न तयार छु। हजुर ढुक्क हुनुहोस्, यो काम गर्न म तयार छु।
त्यसो भए आजबाट तेरो जागिर सुरु भयो। जा गाउँमा गएर एक एकसँग सोध, अनि त्यो रानी पुतलीको घरमा गएर सोध कसले कुटेको हो, थाहा पाउने बित्तिकै मलाई भन्न आइज। कुरा बुझिस्?
हुन्छ काजी साहब। साँच्चै सानो काजीको एउटा हात पनि भाँचिएको जस्तो छ, ख्याल गर्नुहोस् है।
जाबो एउटा हात भाँचेर केही हुँदैन, यसको सुनकै हात बनाएर लगाउन सक्छु। गएर बुझेर आइहाल्छु, छिटो जा।
हुन्छ काजी साहब, म बुझेर आउँछु।
यो बकुला पनि सबै कुहिएर गइसक्यो।
अस्ति सुकाएको कुमार मैले के भयो, अलिकति एक दुई छाक भए पनि दाल खानुहुन्थ्यो। नमस्कार।
पहिले मलाई यो घर अनि यो घरका मान्छेहरू आफ्नै लाग्थ्यो। मसँग सबैजना मिल्थे, एक असल छिमेकी छन् भन्ने लाग्थ्यो। तर आज छिमेकी भन्दा पनि नजिकको नाता गाँसिएको छ। मेरी बहिनी बिहे गरेर यो घरमा आएकी छिन्। तैँले मेरी बहिनीलाई माया जालमा फसाएर किन बिहे गरिस् भनेर म सोध्दिनँ, किनकि मेरी बहिनी पनि लाटी थिएनन्, अन्धी थिएनन्। तर सँगै जोडेको घर छ, रोएको पनि सुनिन्छ, हाँसेको पनि सुनिन्छ। कहिले पनि मेरो बहिनीले हाँसेर बोलेको मेरो कानले सुनेन। त्यति मात्रै नभएर म बिरामी हुँदाखेरि सहारा दिन आउँदाखेरि पनि तिमीहरूको आमा आएर भुताल्दै लिएर आइन्। मैले खाई नखाई दुनियाँसँग हात जोडेर मागेर हुर्काएको हुँ यसलाई। मैले यसलाई एक थप्पड पनि लाएको छैन आजसम्म। तर यो घरमा बिहे गरेर छिरेपछि गाली नखाएको र कुटाइ नखाएको सायद दिनै छैन होला। मैले सोचेको थिएँ जे जस्तो भए पनि बहिनी दुई जिउकी छे, निको भइसकेपछि टिका दिउँ भनेर। तर मैले खबर सुने यसको पेटमा भएको बच्चा खेर गयो रे। त्यसैले म झगडा नै गर्न भनेर आएको हुँ। ल भन, मेरी बहिनीको गर्भ कसरी खेर गयो?
खै दाइ, म पनि यसो बारीतिर गएको थिएँ, त्यही बेलामा सानो काजीले पछाडिबाट दाउराले हानेर बेहोस बनाएर रुखमा लगेर बाँधेको रहेछ। पछि बहिनीहरू स्कुलबाट आउँदा देखेर मलाई लिएर आएको। घरमा आउँदा राधा रगतमा डुबिरहेको थियो।
अनि यो कसरी भयो भनेर सोद्धा आँगनमा लडेर हो भन्थे। अब यो साँचो हो कि झुटो हो राधालाई नै थाहा होला।
झुट, एकदम झुट। यो आँगनमा पल्टिँदैमा पेटको बच्चा खेर जान्छ। यो घरमा झाँक्री र डाक्टर सबै छन् र कथाकार पनि। राधा, मलाई नढाँटी भन्, तेरो पेटमा रहेको बच्चा कुन भिरबाट लडिस र खेर गयो कि रुखबाट लडिस र खेर गयो? आज नढाँटी भन्, नत्र अहिलेसम्मको रिस तेरो गालामा पोख्न पर्ला।
दाइ, म कुनै भिरमा पनि गएकी छैन, रुखमा पनि चढेकी छैन। गाग्रीमा पानी लिएर आउँदै थिएँ, चप्पलमा चिप्लिएर कुदीमा लडेँ अनि मेरो पेटको बच्चा खेर गयो। यसमा मेरो नै गल्ती छ है।
मैले तेरो गल्ती भयो भनेर कहिले सोधेको छु? यदि सोध्थे भने तैँले जुन दिन मेरो मायालाई लात हानेर हिँडेको थिइस् नि, त्यही दिन खोजेर चार पाउ कसेर सोध्थे, बच्चा कसरी खेर गयो?
रामदाई, भाउजू बिरामी हुनुहुन्छ, किन यसरी कुट्नु भएको? जे नहुनु थियो त्यो भइसक्यो, अब कुटेर कराएर ठिक हुने होइन त। हामीले नि सोधीखोजी गरेकै हौँ। अहिले हजुरलाई भाउजूले जे भन्नुभएको हामीलाई पनि त्यही भन्नुभएको।
ए भनेपछि तिमीहरूको परिवारले चाहिँ यसलाई पालो कुरी कुरी यातना दिन हुने, कुट्न हुने, भुताल्न हुने, मैले एक झापड हान्दा यो बिरामी छे। एउटी गर्भवती नारीलाई हेरचाह गर्न सकिँदैन भने बिहे गर्ने आँट पनि गर्न हुँदैन थियो। यो यही आँगनमा लडेर यसको बच्चा खेर गएको होइन भन्ने कुरा यसको अनुहारले बताइरहेछ, भन्न मात्रै सकेका छैन। यदि बच्चासँगै आमाको पनि ज्यान गएको भए यसको जिम्मा कसले लिन्थ्यो? तिमीले लिन्थ्यौ?
दाइ, तपाईँ यहाँबाट जानुहोस्। हुन त चेलीलाई भेट्न आउनुभएको माइतीलाई यसरी जानुहोस् भन्न त मैले नमिल्ने हो। हजुरको रिस अलिक कडै छ, यसरी यहाँ बसेर झगडा गर्नुभन्दा जानुहोस् त है यहाँबाट, जानुहोस्।
मलाई यहाँ बस्न पनि छैन, तर तेरो बारेमा खबर सुनेपछि नआइकन यो मनले मान्दै मानेन। बिहे गरेर गएकी नारीले सब दुःख कष्ट भोग्न पर्छ, म मान्छु, तर पनि पापको खोल ओढेर धर्मका कुरा गर्नेहरूको घरमा मुन्टेकी छेस्। जे हुन्छ सब सुन्छु म, र अब पनि सुन्न पर्यो भने राम्रो हुँदैन, सबले कान खोलेर सुन।
त्यही भएर टिका दिनुहोस्। हामी घरमा नभएको बेलामा भाउजू हजुर घरमा गएर बस्नुहुन्छ, पीडा भुलाउने ठाउँ हुन्छ भनेर भनेको हजुरले मान्नु भएन।
त्यो के गर्न पर्छ मलाई पनि राम्रोसँग थाहा छ, कसैले पाठ पढाइरहनु पर्दैन। राधा, त मलाई एकान्तमा भेटेस्, तँलाई केही खबर दिनु छ, म अहिले गएँ।
अब फेरि के समाचार पठाउनु हुने हो बुढोले? मेरो नमस्कार पनि फर्काउनु भएन।
अब टिका दिनु भएको छैन अनि कहाँबाट नमस्ते फर्काउनुहुन्छ त?
त्यही त नि, दाइले टिकै दिनु भएको छैन, अनि ज्वाइँ नमस्कार कहाँबाट भन्नुहुन्छ त? बाबु, तपाईँको दाइलाई केही पनि थाहा छैन यस्ता कुराहरू।
कसले गरे होला यस्तो विषय? लख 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 नडुल्न भने मान्दैन, खालि गाउँका यी गरिबी निमुखाहरूसँग सङ्गत गरेको छ, तिनीहरूसँग जिस्किएको छ, आफ्नो इज्जत र स्ट्यान्डको ख्याल पनि गरेको छैन। नगर घरै बसिरहेको भने त्यत्रो सम्झाएर गएको। आफ्नो त भाग्य पनि कस्तो, कहिल्यै सुख शान्ति भएन।
पल्लो गाउँको फुल यता पो बसाउन आएको छ, के हो पारा? यताको भमरासँग पल्केको छ कि के हो?
मुखमा जे आयो त्यही नबोलै। कसले भनेको फुल? खालस चप्पल फेरि अलि इज्जतले बोल्न आउँदैन, काहीँ नभएको पाखण्डी।
ए ठुलो स्वर नगर, को हो म चिनेकी छस्? काजीको नोकर हुँ, काजीको नोकर। फेरि मेरो तागत देखाउनु पर्ला।
ठुलै मान्छे रहेछस् नि, काजीको नोकर। अब तिनीहरूले हगेको सोर्दै बस। अझ सानले काजीको नोकर भन्दो रहेछ।
म तेरो भाषण सुन्न आएको होइन। सानो काजीलाई कसले हिर्काएको थाहा छ भने भन्, काजी साहबले पुरस्कार दिनुहुन्छ अरे।
खै कुनी, मलाई थाहा छैन। यदि थाहा भएको भए नि भन्नेवाला छैन। जसले हिर्कायो एकदम ठिक पार्यो त्यस्ता पाजीहरूले।
देखेको छैन भने किन ठुला कुरा गरेको? आफ्नो बाटो जाँदा भइहाल्यो नि।
यस्ता युवाहरूले कसरी गाउँ विकास गर्छन्? हक्नी पात्नीदेखि लिएर सबै गुन्डागर्दी गर्न थालेको छन्।
ए पुड्के, सानो काजीलाई पिट्ने मान्छे थाहा छ? यदि थाहा छ भने भन्दा हुन्छ, काजी साहबले पुरस्कार दिनुहुन्छ अरे।
पहिलो कुरा आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्ने भन्ने कुरा सिक्ने पो हो कि? त बामे सर्दै गर्दाखेरि नि मैले दुई चारवटा भोटो फटाइसकेका थिएँ, अनि तेरो म कसरी त भएँ? र अर्को कुरा, म पुड्के भए पनि लाम्चे भए पनि त मुलालाई के को चासो?
हस् मेरो दाजु अग्लो हुनुहुन्छ, राजेश हमाल भन्दा राम्रो हुनुहुन्छ। अब त भनिदिनुहोस् सानो काजीलाई पिट्ने मान्छे को हो भनेर।
म कसैको गोठालो होइन, कसले पिट्छ, कसले माया गर्छ, कसले चुप्पा गर्छ भन्दै हेरेर बस्नलाई। जसले पिट्यो उसैले गर भन्ने। बाटो छोड।
साले पुड्के मान्छे मात्रै तीन भित्ताको, कुरो चाहिँ खुब ठुलो गर्छ।
एक दुई दिन पानी परेर हो कि कुमार, अब यसलाई राम्रोसँग सुकाएर यसको दाल बनाएर खानुपर्छ। एक दुई थाल भयो भने किन बजारबाट महँगो महँगो किन्नु?
हो हुन त आमा र बहिनीहरू चाहिँ कता गएछ? के चोर्न आएको र अर्का घरमा आएर घुमिरहेको, लाज घिन नभएको मान्छे।
ए अलि सम्मान गरेर बोल्न सिक भाइ, फेरि म को भनेर चिनाउनु पर्ला, बुझिस्?
होइन ए भाइ, निकै ठुला कुरा पो गर्यौ त। लु भन त तिमी को हो, हामी पनि चिनिराखौँ, कुनै बेला काम लाग्न सक्छ। ल भन तिमी को हो?
म यो गाउँको काजीको नोकर हो, अब त चिनिस्?
भयो, योभन्दा बढी चिन्नु छैन, फेरि भुइँचालो जान सक्छ। भन्नुहोस्, हाम्रो घरमा के कति कामले पाल्नु भएको नि?
खासै काम त थिएन, तर सानो काजीलाई बेहोस हुने गरी पिटेछन्। त्यति मात्र कहाँ हो र, एउटा हातै भाँचिदिएछन्। त्यस्तो कसले गरेको हो भनेर काजी साहबले बुझ्न पठाउनु भएको, त्यही भएर बुझ्दै हिँडेको।
ए त्यति जब कुरा भन्न पनि यत्रो समय लाग्छ त, अघि भन्नु पर्थ्यो नि। त्यो मान्छे हाम्रै घरमा छ, एकछिन पर्खी बक्स्यो है त, म घोक्रे ठ्याक पारेर ल्याउँछु।
लु त्यसलाई बाहिर निकालिहालौँ त, त्यसको 3वटा जति दाँत झारेर अनि काजी साहबलाई लगेर जिम्मा लगाइदिन्छु।
चाकुमा भित्रबाट त्यो मान्छेलाई निकाल, यसले दाँत झारोस्।
एकछिन पर्खी बक्स्यो है त, म त्यो मान्छेलाई घोक्रे ठ्याक पारेर ल्याउँछु।
नै सक्छ, तर यसले मान्छेको गर्दन मात्रै ताक्छ। तँ यहाँबाट खुरुक्क जान्छस् कि तेरो पनि गर्दन छिनाइदिनु पर्ने हो।
होइन, तिमीहरू मसँग किन झ्याली गरिरहेका छौ? सानो काजीलाई पिट्ने मान्छे खुर्क बाहिर लिएर आऊ न, यो खुकुरी किन देखाएको?
यस्ता फाल्तु कुरा गर्नेलाई हामीले खुकुरी नै देखाउने गरेका छौँ। काजीको नोकर भयो भन्दैमा हाम्रो घरमा आएर खोज तलासी गर्ने आँट कसरी गरिस्? खुरुक्क गया, नत्र फेरि गर्दन छिनाएर टाउको मात्रै पुग्ला काजीको घरमा।
मलाई धम्क्याउन नखोज केटा हो, फेरि मेरो तागत देखाउनु पर्ला। कसले गल्ती गरेको खुरुक्क भनिहाल।
ए तँलाई खुरुक्क भन्नु पर्यो होइन? तँ साले काजीको भत्वा कुकुर आज महसुस मेरो आफ्नो।
कुमार भयो छोड्दै, यस्ता गुलाई चलाएर किन गनाउनु? हेर भाइ, यदि मैले नछेकेको भए तेरो टाउको आँगनमा खसेर उफ्रिन थालिसक्थ्यो। तर मेरो घरमा त जस्तो काजीको पछौटेको टाउको नचाउनु छैन। र सानो काजीलाई कसले पिट्यो त्यो हामीलाई थाहा छैन। यहाँबाट खुरुक्क गया, नत्र यहाँ जे पनि हुन सक्छ।
त्यस्ता जाबो खुकुरीसँग डराउने मान्छे त होइन म, तैपनि किन झगडा गर्नु भनेर चुप लागेको।
त्यसो भए आइज नि त मसँग भिड्न, किन भाग्छस्? साला काजीको पछौटे, आइज भिड्न।
भयो भयो कुमार, छोड्दै, यस्तासँग मुखमुखै लागेर झगडा गरेर के फाइदा?
हुँदा हुँदा काजीले अब त भत्वा कुकुर पनि पाल्न थालेछ होइन?
त्यो काजीले पाल्ने भनेकै भदुवा कुकुर त हो नि। बाघ पाल्नलाई त हिम्मत पनि हुनु पर्यो।
यो पालि चाहिँ दाईहरूले सानो काजीलाई साह्रै मजाले पिट्नु भयो क्यारे है चमेली।
हो नि दिदी, सधैँ हाम्रो दाईहरूले मात्रै कति पिटाइ खानु, कहिलेकाहीँ त त्यसले पनि खानु पर्यो नि।
अब त यो गाउँमा मुख देखाएर हिँड्न पनि सक्दैन होला लाजले। काजीको छोराले त्यस्तरी पिटाइ खाएको छ।
त्यो काजीलाई के को लाज हो? हामीलाई पनि जान दिनु भएको भए दुई चार लात्ती हान्नुहुन्थ्यो। के गर्नु, दाईहरूले मात्रै पिटेर आउनुभयो त्यो खातेलाई।
ए भनेपछि जो चोर उसैको ठुलो स्वर गर्ने, सानो काजीलाई पिट्ने त्यो धिराजे र कुमारे पो हो। पख अब काजी साहबलाई गएर पोल लगाइदिन्छु।
गर्न पनि अति नै गर्न थालेको थियो त्यो सानो काजीले, बल्ल भेटेछ।
हो नि दिदी, त्यस्तालाई ठिक पार्नै पर्छ के।
काजी साहब पत्ता लगाएँ, सानो काजी साहबलाई यस्तो हालत बनाउने मान्छे, त्यही पनि अरूले कुरा गरेको सुनेर।
बाबु त होसमा आइस, चिन्ता नगर, अब म अगाडि बढ्छु। तँलाई यस्तो हालत बनाउनेलाई अब मैले जानेको छु, एक एक छिराल्छु। रोशन, मेरो छोरालाई यस्तो हालत बनाउने को हो त्यो भन त?
को हुनु र काजी साहब? रानी पुतलीका छोरा धिराजे र कुमारे रहेछन्। अझै मलाई त खुकुरीले काट्न समेत छोपेका थिए।
नरो बाबु नरो, त चाँडै निको हुन्छस्। रोशन, यसलाई कुटेका हामीले हो भन्यो कि तिनीहरूले के भन्यो स्पष्टसँग भन त।
म सबैकोमा सोध्दै गएँ, अनि कुमारेकोमा पनि गएको। सानो काजीलाई कुट्ने मान्छे भित्र छ भन्दै कुमारे भित्र गएर खुकुरी लिएर आएर मलाई काट्न छोप्यो। अनि त्यहाँबाट म भागेर आएँ। तर बाटोमा आउँदा चम्पा चमेली गट्टा खेल्दै कुरा गरिरहेका रहेछन्। सानो काजीलाई त हाम्रो दादाहरूले मजाले पिट्नु भनेर, त्यही भएर हजुरलाई सुनाउन आएको म।
ल ठिक छ, अब हिँड्ने गोरेटो भयो, बाँकी बाटो आफैले खनेर हिँड्न सिक्नुपर्छ। छोरा त यहाँ आराम गर्दै गर, रोशन र म गएर तिनीहरूलाई ठिक पारेर आउँछु। ए रोशन हिँड्जाऊ।
काजी साहब म पनि जानु र? अघिको खुकुरी कुमारीले भित्र राखेकै छैन होला, डर पो लागिरहेछ।
साले पाजी, दुईवटा बाघले खाइन सक्ने ज्यान छ, जाब कुकुरदेखि डराउँछस्, खुरुक्क हिँड।
हजुरले ठिक भन्नुभयो, म किन डराउने र? तर हजुर अघि अघि हिँड्नुहोस्, म चाहिँ पछि पछि आउँछु।
फुक्क डर छेरुवा। ल मेरो पछि पछि आइज बाबु, त बस्दै गर है, म पुगेर आउँछु। ल आइज।
के हो काजी साहब, आजभोलि त पाल्तु कुकुर पनि पछि लाएर हिँड्न थाल्नु भएछ। हामी गाउँले गरिबसँग डराउन थाल्नुभयो कि क्या हो?
साले पुड्के, कसलाई पाल्तु कुकुर भनेको? बरु नोकर भन्न सहन सक्छु, तर पाल्तु कुकुर भनेको सहन सक्दिनँ, बुझिस्?
मैले तँलाई पाल्तु कुकुर भनेको छैन र तँ लाम्चेसँग बोलेको पनि छैन। त्यसै घाँटी समाउने काम नगर, जालस फेरि।
होइन, यो रोशनीको दिमाग फुस्क्यो क्या हो? कहिले बाटो छेकेर थर्काउँछ, कहिले घरमा आएर घाँटी समाउँछ। के हो पारा?
ए कुमारी, तैँले जसरी हात जोडेर नमस्कार हजुर भन्छस् नि मलाई, हो यो रोशनलाई पनि त्यसै गरी हात जोडेर नमस्कार हजुर भन्ने गर, किनकि यो मेरो हतियार हो।
बुझ्यौ तिमीहरूले काजीको सङ्गत गरेपछि कति तागत हुँदो रहेछ भनेर? नमस्कार गर मलाई।
तँलाई नमस्कार गर्न भन्दा त बरु काल नआए पनि ठुलो भिरबाट हम्फालेर मर्छु।
आफ्नो घाँटीको मोबाइल फाल्न नसक्नेले मलाई नमस्कार गर भन्दै थर्काउँदो रहेछ। खुकुरी निकाल्न पर्ने हो मैले।
काजी साहब, यहाँ पनि खुकुरी छ क्यारे, के गर्ने होला?
अहिले हामी अर्कै कामले हिँडेको, हिँड्जाउ रोशन, यिनीहरूसँग हिसाब किताब पछि गरौँला।
काजी साहबले भन्नु भएर मात्र हो चुप बसेको, नत्र जाबो खुकुरीसँग कति पनि डराउन्न। बुझ्यौ तिमीहरूले? जाउँ काजी साहब।
यो भतुवा कुकुरको पो बुरुक बुरुक छ। काजीले खाइ उब्रेको हड्डीमा उम्लेको त राम्रो हुँदैन है कुमारी।
आफूले 10 नङ्ग्रा खियाउँदा त पुग्दैन, झन् अर्काको झिँगा धपाउँदै हिँडेर पुग्छ त। अहिले हामी चुपो लाग्नुपर्छ, एक दिन त्यो आफैले थाहा पाउँछ।
काजी साहब बस्नुहोस्। हजुरले अलिक ठुलो स्वरले कास्नु पर्यो क्या, हामी आएको यिनीहरूलाई थाहा नै भएन जस्तो छ।
हात्तीसँग कमिला कहिले डराएको देखेको छस्? अनि हाम्रो घरको कुर्सी कसलाई सोधेर निकालेर यहाँ ल्याइस्?
काजी साहब आउनु भएपछि हात जोड्दै तिमीहरूले कुर्सी ल्याएर राखिदिनु पर्ने हो। अझै मैले ल्याएर राखिदिँदा पनि ठुलो कुरा गर्छौ।
कुमार, त्यो अघिको खुकुरी कहाँ राखेको छ? लिएर आइज त, यसले धेरै भुक्न थाल्यो।
काजी साहब, अघि निकालेको खुकुरी भित्र राखेको छैन क्यारे, हजुर बोक्नु पर्यो।
तपाईँसँग ऋण काटेर किनेर ल्याएको कुर्सी होइन, चाहिँदाको भाँडा नचाहिँदाको ठडा नगर्नु होला।
अनि के भन्नु आउनु भएको हो फुरुक्क भनेर जाँदा हुन्छ।
तिमीहरूले मसँग झुट बोल्यौ अनि खुकुरी देखाएर धम्कायौ। यदि तिमीहरूले साँचो साँचो बोलिदिएको भए तिमीहरूको बहिनीको कुरा मैले सुन्न त पर्दैन थियो।
हामीले त काजीको पछौटेसँग कुरा गरेका छैनौँ, काजीसँग जवाफ मागिरहेका छौँ, बुझिस्?
म तिमीहरूसँग जुवा खेल्न आएको होइन। मेरो छोरालाई बेहोस हुने गरी कुटेछौ। त्यति मात्र नभएर एउटा हात पनि भाँचिएका रहेछौ। यो सब के हो? म घरमा नभएको मौका पारेर किन कुट्यौ?
मेरो भाइ अलिक हरामी छ, काजी साहबलाई सुपारी काटेर निम्तो पठाउनु पर्ने, छोराले पिटाइ खाँदैछ हेर्न आउनुहोस् भनेर। तर त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, हामीबाट भुल भयो काजी साहब।
काजी साहब, यिनीहरूले यथार्थ भन्दैछन् कि हजुरको बिल्ला हान्दैछन्? मैले त बुझिनँ नि काजी साहब।
चुप लाग, दाइन तुको कुरा गरेर बस्छ। सुन केटा हो, मेरो छोरालाई पिट्नु भनेको मेरो मुटुमा छुरा रोप्नु बराबर हो। त्यस्तो त्यसले के गल्ती गर्यो त्यसरी पिट्नु पर्ने? हँ?
ए तपाईँलाई जवाफ चाहियो? मेरो दाइलाई तपाईँको छोराले पछाडिबाट दाउराले प्रहार गरेर बेहोस बनायो। के हामी जवाफ माग्न आयौँ? पहिलाको भाउजूलाई जेलसम्म पुर्याउनु भयो, हामीले जवाफ माग्यौँ। मेरी बहिनीलाई तपाईँको छोराले बलात्कार गर्न खोज्यो, हामीले जवाफ माग्यौँ। अति गर्नु, अत्याचार नगर्नुहोस् काजी। तपाईँको अत्याचारले सीमा आएको थियो, त्यही भएर तपाईँको छोरालाई हामीले पाठ सिकाएका हौँ।
तिमीहरू जस्ता गरिबले काजी साहबको छोरालाई पिट्न मिल्छ? पाप लाग्छ पाप। खुरुक्क गएर खुट्टा समाएर माफी माग, नत्र मेरो तागत देखाइदिन्छु।
कुमार, जा खुकुरी लिएर आइज, यो पछौटेको गर्दन छिनाउनै पर्ने भयो। हामीहरूलाई गरिब भन्छ अनि त चाहिँ कहाँको करोडपति होस्?
तँलाई काजीले जति हड्डी दिएको छ त्यति नै भोग्ने गर, नत्र भने काजीको सम्पत्तिले पनि उपचार गर्न नसक्ने बनाइदिन्छु, बुझिस्?
म यहाँ तिमीहरूको भाषण सुन्न आएको होइन। काजीको छोरालाई त्यसरी हातपात गर्नु भनेको तिमीहरू यस्ता गरिबीले काजी खानदानलाई हेप्नु हो। अब खुरुक्क उपचार गर्थे, त्यो पनि सहरको महँगो अस्पतालमा लगेर।
त्यही त, नत्र भने घर जग्गा लिलाम होला। बेलैमा बुद्धि बढाए केटा हो।
यो साले काजीको भत्तो कुकुरले मलाई साह्रै रिस उठायो।
भनेपछि हामीले हतियार उठाउनै पर्ने भयो होइन त?
त्यस्ता हतियारको धाक देखाएर मलाई डराउन नखोज धीरजे, फेरि त जिउँदै जलेर मर्नु पर्ला।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै